खोइ अहिलेसम्म जिटिए चेयरम्यानहरूले खोइ यहाँको चाहिँ अहिलेसम्म आएको छैन यहाँ। नभए एकताल हेरेर आएर गरिदिनु भएको राम्रो हुन्थ्यो, सबलाई सुबिस्ता हुन्थ्यो नि। अब खै अहिलेसम्म त जिटिए चेयरम्यान आउनु भएको छ नि अहिले, सभासद पनि आउनु भएको छ नि अहिले हो।
अहिलेसम्म पनि आउनु भएको छैन है।
उहाँहरू आएर देखे हेरेर गएको भए चाहिँ राम्रो हुन्थ्यो।
र अहिले भनेदेखि यो दालको लागि हाम्रो कार्यक्रम सुरु भइसकेको छ। आलु, कोपी, प्याज, टमाटरहरू काटिसकेको छ। महेश जोजो हुनुहुन्छ, पर हाम्रो विजय जोजो अनि सुनर जोजो हुनुहुन्छ है। जो हट मैले बनाएको थिएँ त्यो हटमा बिचरा हिजो पराल सराल ल्याइवरी चाहिँ अहिले ओढाउने काम भइरहेछ। र खानाको काममा हामी दुई भाइ लागि परेको छौँ। म दाल र सब्जी चाहिँ बनाइदिने, महेशले भात बनाउने है। र नमस्ते स्याउरो फ्यापुलो सम्पूर्णमा स्वागत भन्न चाहे मेरो युट्युब च्यानल दर्शन योन्जन लामा ब्लग्समा। अनि अहिले भने पनि हामी खोला बगरमै तपाईँहरूलाई अगाडिबाटै जानकारीमा राखिदिइहालेँ है। अनि अहिले खानाको यसो मेलोमेसो हुँदैछ हाम्रो। हामी आज चार भाइ मात्रै छु है। म सुनर जोजो पर हुनुहुन्छ, विजय जोजो, महेश जोजो। र यसो दाल सब्जी पनि बनाउनै पऱ्यो होइन, के गर्ने, खानै पऱ्यो। पेटको सवाल, पापी पेटको सवाल छ। अनि काम एकदमै धमाधम भइरहेछ र मेरो हटहरू पनि तयारी हुँदैछ। अरू अन्य अरू साथीभाइहरूले पनि बनाएर यो ब्युटिफिकेसनको कामहरू पनि यहाँनिर गर्ने भनेर हामी प्लानिङमै छौँ है। अनि अब दुःख सुख यसरी बित्दैछ दिनहरू। हिजो पनि आएको थिएँ, हिजो पनि हामी थोरै मात्रामा मात्रै थिएँ र परालहरू या पारीबाट ल्याउने कामहरू गऱ्यौँ। अनि तपाईँहरूलाई के कसो सब राख्दै गर्दैछु ब्लग्समा, आफ्नो कमेन्ट होइन प्रतिक्रिया यहाँ राखिदिनुहोस् भन्न चाहन्छु। र अब जेसिबीहरूको कुराहरू तपाईँहरूले सोसियल मिडियाबाट पनि सुन्नुहुँदै होला। यहाँनिर प्रशासन लगाएर होइन, प्रशासन लगाएर जहाँ जहाँ पनि अजय एडवर्ड सरको यो सामाजिक एउटा कामहरू भइरहेछ। समाज संस्था हामी जस्तो धेरैजना युथहरू अगाडि आएर काम गर्दैछु भनेदेखि हिजो अस्ति देखिहाल्नुभयो हातापाईहरू भएको कुरोहरू धेरै। अब के थियो कसो थियो अब भित्र हामी नपसौँ, तर अब जेसिबीहरू हटाउने काम भयो। ड्राइभरहरूलाई पुलिसबाट फोनहरू आएर होइन, अनि विभिन्न मानसिक तनावहरूदेखि लिएर मुद्दा लगाएर साथसाथै जेसिबीको जो मालिकहरू रहेको छ उनीहरूलाई पनि फोन गरेर जेसिबी हटाउने भनेर चाहिँ प्रायः प्रायः साइडबाट चाहिँ जेसिबी हटिएको छ। र हाम्रो पनि यो काम हुँदै थियो, हाम्रो पनि अहिले छैन जेसिबी। तर हामी हिम्मत नहार्ने, पछाडि नसर्ने हामी चाहिँ होइन। अब यो जेसिबी छैन त के भयो, के भयो? हामी गाउँठाउँ हाम्रो आफ्नो मान्छे, हाम्रो साथीभाइ, इष्टमित्र, छरछिमेकी, देश प्रदेश विदेशमा रहेको आफ्नो गाउँघरको सम्पूर्णले त साथ सहयोग पुऱ्याइदिइरहेछ। हामी गर्ने यतिकै पनि काम गर्दै जाने, कहाँसम्म पुगिन्छ होइन। किनकि यो हाम्रो कुनै एउटा स्वार्थ भावनाले गरेको होइन। हामी एउटा यो क्षेत्रको उद्धार भएको हेर्न चाहन्छु, यो क्षेत्रलाई फलेको फुलेको बढेको हेर्न चाहन्छु। हामीले जस्तो दुःख भोलिको भाइ बहिनीहरूले गर्नु नपरोस् भन्ने एउटा विचारले नै हामी यो कामहरू गरिरहेछौँ। र अहिले भने कराई खाली भइसकेको छ हाम्रो। हैमा चाहिँ भात पनि पाक्यो, अन्डा थियो चारवटा, त्यो बोइल छ। त्यस पश्चात हाम्रो दाल पनि रेडी छ। यो दाल रेडी भइरहेछ है। भाँडा नभएर यत्रो यत्रो डेक्चीमा हाल्नु पऱ्यो। खाने चाहिँ चारजना है, भाँडा यो खाले छ होइन। अरू बेला यसो आउनुहुन्छ नि त साथीभाइहरू, अनि त्यसरी नै गर्नु पऱ्यो है। अब भाँडाहरू बन्दोबस्त गर्नु पऱ्यो। अनि एकछिन पर जाने है। अहिले एकछिन चाहिँ यहाँ परतिर जान्छु म, जो जसले गर्नुहुँदैछ। र अब एकछिनबाट चाहिँ खानपिनको व्यवस्था पनि गरिहाल्नु पर्ने भयो। व्यवस्था होइन, अब खानुपर्ने भयो है। र हिजो हामीले यो जो हट बनिँदैछ यहाँ पनि पाल लगाउने काम गरिसकेको थियौँ है। र आज भनेदेखिलाई चाहिँ यो घर बिछाउने काम हुँदैछ है। अनि यहाँ हुनुहुन्छ हाम्रो अघि मैले भनिहालेँ सुनर जोजो अनि यता विजय जोजो, दुईजनाले चाहिँ यहाँ मस्त लगाइदिनु हुँदैछ है। जोजो पुग्नै रहेछ खरले?
पुग्छ होला।
पुग्छ है जोजो। मैले त कहाँ एक मन के कसो पऱ्यो जोजो? मनले दिँदो रहेछ। एक मनमा झन्डै 40 किलो चाहिँ आउँदो रहेछ नि त। मैले त एक मन सोचेँ हुन्छ भनेर, भरे त कति नआउँदो रहेछ। अनि हाम्रो विजय जोजो हुनुहुन्छ, अनि विजय जोजोसँग पनि केही कुराकानी गरौँ। विजय जोजो अब आध्यात्मिक लाइनपट्टि हुनुहुन्छ होइन, र यहाँ आफ्नो जीवन निर्वाह गरेको धेरै साल बितेर गइसक्नु भएको छ जोजोहरूले है, सुनार जोजो, विजय जोजोहरूले। अनि यहाँको अवस्था, यहाँको व्यवस्था, यहाँको शिक्षा दीक्षाको कुरो, ट्रान्सपोर्टेसनको कुरो, यहाँको अन्य कुरोहरू पनि मैले तपाईँहरूलाई भ्लगमा त राखिसकेको छु। आज फेरि पनि एकचोटि यहाँ जोजोसँग भेटेर केही कुराकानी गर्ने है र विजय जोलाई स्वागत भन्न चाहन्छु है मेरो युट्युब च्यानलमा।
हजुर, नमस्ते।
अनि सम्पूर्ण भ्युवर्सहरूले जतिजनाले पनि हेर्नुहुँदैछ र जोजोलाई तपाईँहरूले अगाडि भ्लगमा पनि देखिसक्नु भएको छ होला है।
हजुर,
अनि केही कथाहरू बताइदिनुहोस् न हौ जोजो यहाँको। यो आज हामीले अब ब्रिज सँगसँगै बाटो अनि यहाँ यो सुन्दरीकरणहरूको पनि काम गर्दैछौँ होइन। यसमा कतिको भोलिको दिनमा यो जग्गा राम्रो भएर जान्छ जस्तो लाग्छ जोजोलाई?
यो जग्गा त एकदमै राम्रो भएर जान्छ नि। अब यो बाटो अनि यो पुल भयो भने त यो जग्गा त एकदमै पर्यटकीय क्षेत्रदेखि लिएर यहाँनिर अब पहिला ब्रिटिसको टाइममा 86तिर यहाँ मेला धुमधामसँगले लागेको हामीलाई अलिअलि थाहा छ।
हजुर हजुर
हामी सानै थियौँ त्यो टाइममा।
हजुर हजुर हजुर।
अनि यहाँनिर चाहिँ अब त्यो समयभन्दा चाहिँ अब धेरै हामी अझै पछाडेर गएको जस्तो लाग्दैछ।
पछाडिएको है।
किनभने यहाँनिर पुलहरू अहिले आवजात बन्द भएको छ।
हजुर हजुर।
अनि उतापट्टि उता पर्सको त्यहाँनिर पाटी पुल भन्थ्यो, त्यहाँको पनि छैन। त्यहाँ पनि अहिलेको टाइममा पुल एकदमै क्षतिग्रस्त भएर त्यो अहिले पुलको ढिप मात्रै छ। अनि यसरी हामी चारपट्टिबाट अहिले चाहिँ यातायात को क्षेत्रमा चाहिँ हामी वञ्चित हुँदै गइरहेका छौँ। अनि विकास भनेकै अब यातायातै रहेछ अहिले अरू जग्गातिर हेर्दाखेरि।
हो
अब हामीले योभन्दा अब दुर्गम क्षेत्रहरू अहिले यातायातको कारण एकदमै अहिले त्यहाँनिर डेभलप भएर गएको छ। अनि त्यही लाग्छ अब अहिले जुन पहल भाइहरूले गर्नुहुँदैछ
हजुर हजुर।
त्यो चाहिँ एकदमै अब सराहनीय छ भाइहरूलाई। किनभने अब हामी त यो उमेर बितिसक्यो, यो डेभलप पर्खेर कुछ होला यो जग्गाको लागि, हामी पनि कुछ गर्न सकौँला भनेर अहिलेको यो उमेरसम्म पनि हामी यहीँ अब जहाँ जहाँ अब दिल्ली, बेङ्गलोर, चेन्नई कता कता गएर पनि अहिले आएर हामी आफ्नै ठाउँमा यसरी लागि परेका छौँ।
परदेश पनि बस्नुपर्छ है।
हजुर, बहुतै। हजुर
अहिलेको मसिनो हाम्रो अब हाम्रो एजको भनौँ न युथहरू पनि धेरै कम मात्रामा गाउँमा देखिँदैछ नि जोजो।
हजुर, एकदमै अब प्रायः सबै छ। अब घरको दुईजना तिनजना त बाहिर छ, किनभने अब यहाँनिर त्यही हो, अब आय स्रोतको कुनै माध्यम छैन। अनि अब आफ्नो आफ्नो नानीहरू पढाउनु पर्यो, परिवार पाल्नै पर्यो।
पढाउनु पऱ्यो। हजुर हजुर हजुर।
अब त्यो उद्देश्यले गर्दा चाहिँ अब हाम्रो भाइ गाउँको प्रायः भाइ बहिनीहरू चाहिँ चेन्नई, बेङ्गलोरतिर, गोवातिर छ। अनि त्यही कारणले हामी चाहिँ अहिले बुढाबुढी अलिकति त्यस्तै अब टाढो जानु नसक्ने त्यस्तोहरू मात्रै अब गाउँमा छ। त्यही भएर म पनि अहिले गाउँमा लागि परेको छु।
यो
अब सबै बाहिर बाहिर, अनि गाउँमा अलिकति यसरी कता यता त्यता अब गर्ने मान्छेहरू है, खट्ने मान्छेहरू अब अलिकति नभएको कारणले गर्दाखेरि चाहिँ अहिले म पनि त्यो सबै कुरो बाहिरकोलाई छोडेर अहिले गाउँमै अब केही गर्नुपर्छ, गाउँ विकास गर्नुपर्छ भन्ने उद्देश्यले गाउँमै बसेको छु भाइ।
हजुर। हजुर। अनि यहाँ आइदिनु हुँदैछ, हजुरहरूले पनि समय दिनु हुँदैछ नि त जोजो।
हजुर
अनि यसको लागि अब हामीले त अब भाइहरूले त नभनौँ, तपाईँ हामी सबै साथमै छौँ, सँगै गर्दैछौँ नि।
हजुर
हाम्रो दुःख सुखमा तपाईँहरू पनि हुनुहुन्छ, जो जो हुनुहुन्छ माथि बसेर के सोचिरहनु भएको छ हो। अनि त्यही त जोजो, अब यो वास्तविकतामा हेरौँ भनेदेखिलाई तपाईँले अघि भनेको कुरोमा म अलिकति जोड्नु चाहेँ। 21औँ शताब्दीमा आइपुग्दाखेरि हामीले अझै यो क्षेत्रलाई त राम्रो भएको या त सरकारी तौरमा होस् होइन, एउटा विभागको पक्षबाट होस्, राम्रो कुरोहरू भएर यो ठाउँ त अझै फलेको फुलेको देख्नुपर्ने हो नि त।
हजुर
अनि अब यहाँ देख्छौँ हामी ब्रिटिसकालीन जो पुलहरू हामी देखाइरहन्छौँ यहाँ होइन, यो भत्केको अवस्था छ। यहाँबाट अब पहिलातिर यताउता के अरे वारी खोलावारी खोलापारी हामी हुन्थ्यौँ भनेदेखि अहिले त्यो पनि थप छ। र अहिले हामी हेर्दाखेरिलाई चाहिँ अब यो अजय एडवर्डको सहयोगमा हाम्रो तपाईँ हाम्रो सबैको क्षेत्रवासीहरूको र अन्य ठाउँहरूको मानिसहरू पनि यहाँ जोडिदिनु हुँदैछ श्रमदानको निम्ति।
हजुर
अनि कतिको लाग्छ जोजो यो सरकारको नजरमा हामीले जति हाम्रो अब माध्यम छ होइन, सोसियल मिडिया माध्यमद्वारा या त कुनै पनि हाम्रो अब भनौँ न एउटा पत्रचारदेखि लिएर गरेकै हो पनि हो नि त अगाडि पनि, तर पनि यो क्षेत्र अझै पनि वञ्चित रहनु विकासको कुरोदेखि लिएर यातायातको सुविधादेखि लिएर स्कुलदेखि लिएर होइन, भनौँ भनेदेखि बिमारी जानुको लागि एउटा पुलधरि राम्रोसँगले यहाँ नभएको हामी देख्छौँ नि त।
हजुर हजुर।
अन्त यसको पीडाको अनुभव चाहिँ कसरी गर्नुहुन्छ तपाईँले, के के भोग्नु भएको छ?
अब यसको त अब बयान गरेर अब सकिँदैन, किनभने अब अहिले मार्च लाग्यो है, मार्च अप्रेल मेसम्ममा चाहिँ हामीले यहाँ लगभग बगैँचाटारवासीले चाहिँ 4 महिना 5 महिनाको रासन पानीहरू एकदमै जो गर्नुपर्ने
हजुर हजुर, मार्च अगाडिबाटै लिएर राख्नुपर्ने है,
अघिबाट, किनभने अब उता खरसाङपट्टि पनि त्यहाँनिर असुविधा छ। अहिले असुविधा एउटा सानो त्यो पहिला हामीले नै बनाएको एउटा फड्के जस्तै छ पुल, अनि त्योबाट आवतजावत हुन्छ। अनि भारी बोकेर चाहिँ अब आइमे केटकेटीहरू भनौँ बुढाबुढीहरू उनीहरूले चाहिँ अब त्यहाँबाट भारी बोकेर यसरी सामानहरू
आउनु जानु चाहिँ सकिएन एकदमै।
यता ल्याउन लानु चाहिँ अलिकति अब जोखिमपूर्ण छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब पैसा रुपियाँ हुनेले चाहिँ 5 महिना 6 महिनाको चाहिँ पहिल्यैबाट रासन पानी रेडी भएको, किन कि जानु पऱ्यो हामी बालासन,
पहिल्यैबाट रासिन। हजुर हजुर,
अब नत्र चाहिँ अरू जग्गा चाहिँ उपाय छैन हाम्रो।
उपाय छैन है।
न उता खरसाङ अनि यता मिरिक त जाने कुरै भएन। खरसाङ चाहिँ अब त्यो सानो फड्केले गर्दाखेरि आवतजावत हुन्छ।
हजुर
तपाईँलाई के लाग्छ, अलिकति अनदेखाइ गरिदिएको हो या हामीलाई केही कारणवश हामी यहाँ छुटेको हो या त हामीले नचाहेर पो हो कि, के लाग्छ जोजोलाई? या त चाहँदा चाहँदा पनि नगरिदिएको हो कि
खोइ हामीले चाहनु चाहेको नि अब खोइ हेर्दाखेरि आँखा नदेखि गर्छ, जतिसुकै दुःख त हामीलाई छ नि, अब पीडाहरू त अब कसलाई भन्ने अब खोइ। अब जति जिटिएमा चेयरम्यान हुनुहुन्छ अब खोइ चेयरम्यानहरूले खोइ आँखा देखा नदेखेको गर्छ, नत्र भने यो बाटो डिस्ट्रिक्ट बोर्ड बाटो हो, डिस्ट्रिक्ट बोर्डको बाटो पहिलेदेखिको हो, अलिअलि सफा उहाँहरूले गरिदिए भएदेखि पहिलेदेखि राम्रो हुन्थ्यो र यहाँ पुल पनि हुन्थ्यो होला। खोइ अहिलेसम्म जिटिए चेयरम्यानहरूले खोइ यहाँको चाहिँ अहिलेसम्म आएको छैन यहाँ, नभए एकताल हेरेर आएर गरिदिनु भएको राम्रो हुन्थ्यो, सबलाई सुविस्ता हुन्थ्यो नि अब। खोइ अहिलेसम्म त जिटिए चेयरम्यान आउनु भएको छ नि अहिले, सभासद पनि आउनु भएको छ नि अहिले हो।
अहिलेसम्म पनि आउनु भएको छैन है?
उहाँहरू आएर देखे हेरेर गएको भए चाहिँ राम्रो हुन्थ्यो। पुलहरू पनि पहिला बनिन्थ्यो होला, अब उहाँहरूले आउनु भएको छैन अहिलेसम्म कुनै जिटिए चेयरम्यानहरू पनि।
पहल त गर्नुभएको भन्नु चाहिँ भएको यो क्षेत्रको लागि लिएर पनि है,
हजुर भन्नु त पहिल्यै भनेको नि अब भन्दा पनि अब सुन्दैन हामी के लगाएर अब जति कराउँदा पनि हुँदैन, कराए कराए पिना सुकायो भने जति गर्छ हामीलाई। अब के गर्नु अब खोइ दुःख पीडा त भइबस्छ नि अब। अब दुःख छ भने उहाँहरूले नदिँदो रहेछ अब खोइ अब आफू नखटी नहुने भइसक्यो।
उहाँहरूले गर्नै नचाहनु भएको हो या त के जस्तो लाग्छ जो कारण तपाईँलाई?
अब हामीले खोइ नगरे जस्तो लाग्छ हौ, किनभने अब प्रत्येक ठाउँमा अब बाटोघाटो बनाइदिनु भएको छ। यहाँ त अब छ नि, बनाइदिनु भए राम्रो हुन्थ्यो, चारैपट्टि अब सुविस्ता छ यहाँ अब बालासन।
यहाँनिर एउटा मान्छेमा त्यो पनि छ, हामीलाई त अब कति ठाउँ बालासनकोले त भन्छ पनि माथि है, यहाँ ब्रिजहरू बाटोघाटो बन्यो भने चाहिँ खरसाङ सुक्छ, खरसाङलाई धक्का लाग्छ, खरसाङको व्यवसायलाई भन्ने कुरोहरू पनि आउँदो रहेछ नि जोजो।
हजुर होइन नि, अब कसरी धक्का लाग्छ, धक्का लाग्दैन नि। यहाँ अब ठुलो ब्रिज भएदेखि त्यो ठुलो बाटो बन्यो भए त धक्का लाग्थ्यो होला, तर अहिले यिनीहरूले अब ठुलो बाटो बनाइदिएको छैन अहिले।
कतै न कतै यो एउटा कारण पनि हुनसक्छ होला सायदै।
हजुर अब उनीहरूको मनमा होला नि अब सुक्छ भनेर, सुक्नु त कहाँ सुक्छ अहिले। त्यो रनी बाटो आएर खोइ मानेदेखि टिस्टा ए तिनधारे सुक्छ भनेको सुकेको छैन अहिले त, चल्दैछ त, उनीहरूको व्यवसाय हुँदैछ। अहिले रनीबाट बाटो आयो उनीहरू पनि कुद्दैछ उताबाट पनि। बाटोघाटो त कहिले बन्द हुने होइन नि, त्यो त आउँछ चल्दै जान्छ नि। त्यो त यहाँ सुक्छ त्यहाँ सुक्छ भन्ने त हाम्रो एउटा सोच र विचार मात्रै हो नि।
एउटा यथार्थ कुरो म तपाईँहरूसँग गर्न चाहेँ, किनभनेदेखिलाई बालासनको हाम्रो जो पहिलाबाट पनि अगुवाहरू हुनुहुन्थ्यो है, जसले चाहिँ बालासन क्षेत्रलाई लिएर र यो क्षेत्रलाई लिएर चाहिँ बाटोको जब कुरा गर्यो यहाँ होइन, बगरसम्म पुगिने बाटो, त्यति बेला स्वयं जिटिए अनित थापाज्यूले चाहिँ त्यो बाटो बन्यो भनेदेखिलाई चाहिँ खरसाङको व्यवसायको लागि चाहिँ एकदमै धक्का पुग्छ भनेर चाहिँ भन्नुभएको रहेछ होइन। यो कुरो धेरैजनालाई थाहा छ, बालासनवासी जसले पनि प्रतिनिधित्व गर्नुहुँदैछ र त्यति बेला अनित थापाज्यूकोमा गएर यो प्रपोजलहरू राखिएको थियो। त्यो अगाडि विमल गुरुङको समयमा पनि राखिएको हो, तर अनित थापाले त्यो एउटा उहाँको आफ्नो भनौँ न एउटा विचार चाहिँ त्यहाँ त्यसरी पोख्नु भएको रहेछ। अनि यो कुरोहरू हामीलाई पनि जान्नुमा आएको थियो र छ पनि, यो कुरो यथार्थ पनि हो यो कुरो, किनकि जतिजनाले पनि सुन्नुभएको छ, जतिजना पनि त्यो मिटिङमा हुनुहुन्थ्यो र यहाँको कुरोको प्रपोजल लिएर जानुभएको थियो, त्यति बेला चाहिँ उहाँले त्यो भन्नुभएको रहेछ है। अनि यस्तो हो, तर एउटै कुरो के हो भनेदेखिलाई एउटा क्षेत्र बनाएर अर्को क्षेत्रमा चाहिँ दुःख दिएको चाहिँ यो एउटा दुःख दिनु चाहिँ एउटा प्रतिनिधित्व जसले गर्दैछ उसको दायित्व चाहिँ यो होइन होइन। हरेक ठाउँ बनिनुपर्छ, हरेक भिर पखेरु, हाम्रो डाँडा भन्ज्याङ, खोला नाला, एउटा रिमोट जो एरियाहरू छ होइन, त्यो एरियाहरू पनि सुध्रिनुपर्छ। किनकि सबै ठाउँमा बसोबास गर्ने भनेको चाहिँ हाम्रो सन्तानहरू हो, हाम्रो आफ्नोहरू हो, हाम्रो दाजुभाइ दिदीबहिनी, हाम्रो ठुलोबडाहरू हो है। र यो एउटा मानसिकताले गर्दाखेरि पनि यो गर्नु नचाहेको हो भन्ने एउटा बालासन क्षेत्रवासीको जनसमूहबाट पनि यो कुरोहरू पनि आइरहेको छ बारम्बार बारम्बार बारम्बार। र आज हामी कतिवटा विषयवस्तुमा लिएर सभाहरू पनि डाकेको छौँ र यो कुरोहरू पनि हामी उठ्छौँ। त्यति बेला सभामा जानेहरूले खुदै अहिले जो हामीभित्र कमिटीभित्र बस्नुभएको छ उहाँहरूले पनि यो कुरो चाहिँ स्पष्ट उहाँहरूकै कानले सुनेर आउनुभएको रहेछ। र आज यो हामी सभामा चाहिँ आज हाम्रो जो सभा हुन गइरहेछ साझा हुनेछ र यो कुरोहरू पनि हामी कसरी के गरेर हुन्छ होइन, यो कुरोहरूलाई हो होइन, यथार्थ के हो, यदि यस्तो भनेको खण्डमा हामी बालासन क्षेत्रवासीले कसरी अझै राम्रो इनिसिएटिभहरू लिएर यो ठाउँलाई अझै राम्रो बनाउनुमा लागि पर्नुपर्ने हो भन्ने हामी आज समीक्षा सभाहरू गर्दैछौँ है। र यस्तै छ, अब तपाईँहरूले देखिहाल्नुभयो जोजोहरूको अवस्था यहाँको होइन, विजय जोजो, यहाँनिर हाम्रो सुनर जोजोहरू हुनुहुन्छ र गाउँ पहिलाबाट पनि मैले ब्लगमा हजुरहरूलाई राखेको थिएँ र धेरै पछौटेको छ, धेरै धेरै कुरोमा वञ्चितहरू भएको छ र यसो नभएर एउटा राम्रो पहलहरू हामी गर्दै जाउँ, कोसिस गरौँ न, कोसिस गरौँ होइन। यो क्षेत्र हाम्रो हो, तपाईँ हामीले यो क्षेत्रलाई हामीले हाम्रो भनेर अझै राम्रो बनाउने प्रयासहरू गर्दै जानुपर्छ। लौ।